नमस्ते सबैजनालाई। आज सोमबारको दिन नेप्से अपडेट सँगसँगै तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र आज सोमबारको दिन मौद्रिक नीति सार्वजनिक भइसकेको छ र मौद्रिक नीति सार्वजनिक हुँदा पनि बजारले केही पनि रियाक्सन गरेन र आज एउटा स्पिनिङ टप, एउटा डोजी क्यान्डल चाहिँ फर्मेसन गरेको छ होइन। हिजो नै रियाक्सन गरिसकेको थियो, हिजो नै मार्केटले एउटा सुटिङ स्टार क्यान्डल एउटा सप्लाई जोनमा गएर चाहिँ लिक्विडिटी लिएर चाहिँ एउटा सुटिङ स्टार क्यान्डल चाहिँ फर्मेसन गरिसकेको थियो। र आज पनि मौद्रिक नीतिको सार्वजनिक आज मौद्रिक नीतिको समीक्षा आउँदा पनि बजारले केही पनि रियाक्सन गरेन, न त बढ्न नै सक्यो न त घट्न पनि सक्यो। -4 अङ्कको चाहिँ आज गिरावट भएको छ। र हामीले के सोचिरहेको थियौँ भने मौद्रिक नीतिमा पक्कै पनि राम्रै चेन्जेसहरू आउनेछ र मार्केटले एउटा राम्रो र्याली समातेछ भनेर धेरैजनाले एक्सपेक्ट गरिरहेको थियौँ, तर त्यो हुन सकेन होइन। मौद्रिक नीतिमा नराम्रो केही पनि आएको छैन र केही हल्का केही चेन्जेसहरू चाहिँ आएको छ होइन। पक्कै पनि अब मार्केट यत्रो बढिरहेको थियो, यदि आज मौद्रिक नीतिमा राम्रै चेन्जेस आएको भए पनि मार्केटले के गर्थ्यो, सुरुमा बढाएर चाहिँ लास्टमा चाहिँ के गर्थ्यो, सुटिङ स्टार क्यान्डल नै बन्ने चान्सेस धेरै हुन्थ्यो। योभन्दा अगाडिको हामीले ब्याकटेस्ट गऱ्यौँ भने पनि मौद्रिक नीतिको समीक्षा भएको दिन चाहिँ सुरुमा केलेरमा राम्रो अङ्कले बढेर लास्टमा चाहिँ गिरावट आएको चाहिँ हामीले देख्न सक्छौँ। तर आज के भयो भने त्यो हुन सकेन। दिनभरि मार्केट साइडवेज बस्यो र बिचमा 1 बजेपछि प्लस पनि भएको थियो होइन, 8-10 अङ्कले बढेको थियो, लास्टमा चाहिँ -4 अङ्कको चाहिँ गिरावट भएर चाहिँ एउटा स्पिनिङ टप क्यान्डल चाहिँ फर्मेसन गरेको छ। र अब चाहिँ हामीले कस्तो स्ट्राटेजी पाउने होइन, खातामा हुनेले के गर्ने र नहुनेले अब क्यासमा हुनेले के गर्ने होइन, त्यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ। र बजारले चाहिँ यो सप्लाई जोनलाई अरू कुरा छोडिदिउँ, यो टेक्निकली हामी जाउँ, यो सप्लाई जोनलाई रियाक्सन गरेको छ र यो सप्लाई जोनमा हामीले 50 देखि 70% हिजो नै हामीले एक्जिट गरिसकेको थियौँ र क्यास म्यानेज हामीले गरिसकेको थियौँ र अब करेक्सन कन्टिन्यू आइ नै रहेको छ। र अब चाहिँ हामीले के गर्नु पऱ्यो भने यो एउटा निलो ट्रेन लाइन छ, एकदमै एउटा स्ट्रङ ट्रेन लाइन छ, यो ट्रेन लाइनलाई यहाँबाट यसरी माथि गयो, यसरी फेरि यो ट्रेन लाइनलाई टच गर्यो, फेरि यसरी माथि गयो, फेरि यो ट्रेन लाइनलाई टच गर्ने चान्सेस एकदम धेरै हुन्छ। यो लेभल भनेको 2580 देखि 2600 को लेभल छ, यो लेभलसम्म चाहिँ बजार आउने चान्सेस एकदमै धेरै छ। मैले हिजो पनि भनेको थिएँ। र यहाँबाट के भएको छ भने बजारले यहाँनिर के गर्यो, मार्केट स्ट्रक्चर सिफ्ट गर्यो, त्यसपछि एउटा हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनायो, अब फेरि एउटा हायर लो बनाउने चान्सेस एकदम धेरै छ। त्यही भएर त्यस्तो ठुलो करेक्सन पक्कै पनि आउँदैन, त्यही भएर त्यस्तो आत्तिहाल्नु पर्ने, पेनिक हुनुपर्ने अवस्था केही पनि छैन। र एकचोटि हामी मार्केटको सुरुमा हामी एकचोटि जाउँ, आज के के भएको रहेछ सेक्टर वाइज पनि हामी हेरौँ। र बजारमा हामी हेर्छौँ भने -4 अङ्कको चाहिँ गिरावट आएको छ र दिनभरि बजार साइडवेजमा बस्यो, तल जाने माथि जाने तल जाने माथि जाने, लास्टमा चाहिँ -4 अङ्कको चाहिँ आज गिरावट भएको चाहिँ हामी देख्न सक्छौँ। र सेक्टर वाइज हेर्छौँ भने आज ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क हरियो छ, फाइनेन्स इन्डेक्स हरियो छ, होटल एन्ड टुरिज्म रातो छ, हाइड्रो पावर हरियो छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ हरियो छ, माइक्रो फाइनेन्स हरियो छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ इन्सुरेन्स रातो छ, अदर्स इन्डेक्स रातो छ र ट्रेडिङ इन्डेक्स पनि आज रातोमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने सागर, स्वस्तिक, झापा, एसएआइएल, जिबिएल, एनएबिबिसी, त्यसै गरी एमइएचएल, युएमएचएल, जिएमएफआइएल, एएलबिएसएल यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ बिएनएल, एनआरएन, त्यसै गरी जिएमएफबिएस, एसजेएलआइसी यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ UMHL, HRL, Bandipur, NRIC, NRN, NABBC, LSL, HDL, ALBSL, MEN यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ UMHL, LSL, HIDCL, promoter, Joshi, Varun, Bandipur, Prabhu, HRL, NGPL यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ Bandipur, HBL, DHEL, UMHL, Bungal, Joshi, HRL, Mabil, BHCL, त्यसै गरी टिटिएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 4 अर्ब 71 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको छ। एकदमै थोरै भोल्युम आएको छ आज बजारमा। र 124वटा कम्पनी चाहिँ आज बढेको देखिन्छ भने 126वटा कम्पनी चाहिँ आज घटेको देखिन्छ र 8वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। मैले भर्खरै पनि भनिहालेँ, आज एउटा स्पिनिङ टप, एउटा डोजी क्यान्डल फर्मेसन गरेको छ र यदि यो डोजीको लो, यदि भोलिको बजारले यो डोजीको लोलाई पनि ब्रेकडाउन गर्यो भने चाहिँ बजार यही 2600को आसपासमा 2580देखि 2600को लेभल, 2580को लेभलसम्म चाहिँ बजार एकचोटि हायर लो बनाउने एउटा बाइङ अपर्च्युनिटी चाहिँ बजारले दिन सक्ने चान्सेस धेरै छ। र इलाइट वेभबाट हामीले हिजो पनि कुरा गऱ्यौँ, यसरी एउटा फर्स्ट वेभ बनायो, सेकेन्ड वेभ बनायो, थर्ड वेभ बनायो र यसरी एउटा फोर्थ वेभ बनाएर चाहिँ यो ट्रेन लाइनसम्म टच गरेर चाहिँ यसरी एउटा फिफ्थ वेभ बनाउने चान्सेस धेरै छ। र बजारले चाहिँ यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको छ होइन, त्यसपछि के गरेको छ, यसरी एउटा higher high, higher low, higher high बनाएर चाहिँ अब एउटा हायर लो बनाउनु चाहिँ आएको छ। त्यही भएर त्यस्तो पेनिक भइहाल्नु पर्ने, आत्तिहाल्नु पर्ने अवस्था केही पनि देखिँदैन। र हामी योभन्दा अगाडिको यो एउटा सप्लाई जोन थियो, यो रेजिस्टेन्स लेभल थियो। लब लब बजार आज के गरेको छ, यही रेजिस्टेन्स लेभललाई चाहिँ एकचोटि रिटेस्ट गर्न चाहिँ आएको देखिन्छ। अब यहीँबाट भोलि बजार बढेर माथि गयो भने एकदमै पोजिटिभ, र यदि यहीँबाट यसलाई ब्रेकडाउन गर्दै 2635को लेभललाई ब्रेकडाउन गरेर चाहिँ क्लोजिङ गऱ्यो भने चाहिँ 2580को लेभलसम्म चाहिँ आउने चान्सेस धेरै छ। र यदि यो अस्ति जुन टपमा हामीले बेच्यौँ यो लेभलमा बेच्नु भएको छ भने एकदमै क्यासमा बस्दा बेटर देखिन्छ। र यदि बेच्न भ्याउनु भएको छैन भने चाहिँ यदि भोलिको बजारले चाहिँ 2635 भन्दा मुनि क्लोजिङ दियो भने चाहिँ यो 2580 को लेभलसम्म आउन सक्छ। र यो बेलामा चाहिँ हामीले कस्तो स्टकहरू सेल गर्ने भने जुन यो एउटा राइज आयो, यो राइजमा जुन प्रफिट भएको स्टकहरू छ होइन, यो राइजमा प्रफिट भएको स्टकहरू छ भने प्रफिट भएको स्टकहरूलाई प्रफिट बुक गर्ने हो। र राम्रो फन्डामेन्टल स्टकहरू छ भने बेच्नको लागि आत्तिनै पर्दैन, राम्रो फन्डामेन्टल स्टकहरू छ भने चाहिँ आत्तिनु पर्दैन। र एकदमै प्रफिट भएको स्टकहरू छ र पोर्टफोलियोमा एकदमै धेरै लामो समयसम्म पालेर राख्नु भएको छ भने त्यस्तो स्टकहरूलाई चाहिँ पोर्टफोलियो म्यानेज गर्ने बेला चाहिँ यो भनेको राइट टाइम हो। त्यही भएर त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था केही पनि छैन। र मौद्रिक नीतिमा यदि ठुलै चेन्जेस, एकदमै राम्रै चेन्जेसहरू आएको भएको भए चाहिँ के हुन्थ्यो, आज ठुलो क्यान्डल होइन एकदमै ट्र्यापमा पार्न सक्ने सम्भावना धेरै हुन्थ्यो। सुरुमा 50-60 अङ्क बढाएर चाहिँ लास्टमा चाहिँ माइनस 20-30 अङ्क हुने चान्सेस धेरै हुन्थ्यो, तर आज त्यो भएन र नराम्रो केही पनि आएको छैन। अलिअलि केही चेन्जेसहरू चाहिँ आएको छ, पक्कै पनि त्यसले बजारमा एउटा मुभ चाहिँ लिएर आउनेछ। र यो करेक्सन हामीले एक्सपेक्ट नै गरेको थियौँ, किन भन्दाखेरि एउटा सप्लाई जोनमा थियो र हिजो बजारले सुटिङ स्टार क्यान्डल बनाइसकेको थियो, त्यही भएर चाहिँ एउटा करेक्सन आउने सम्भावना चाहिँ धेरै हुन्छ भनेर हामीले हिजैबाट नै भनिरहेको थियौँ। त्यही भएर चाहिँ बजारले रियाक्सन गरिरहेको छ। अब हेरौँ आउने दिनहरूमा कस्तो रियाक्सन गर्छ, त्यही अनुसार हामीले बाइसेलको डिसिजन लिनुपर्ने हुन्छ। तर यो सुटिङ स्टार बनेको दिन हामीले के लेभलमा क्यास म्यानेज गऱ्यौँ र यदि भोलिको बजार पनि यो 2635 भन्दा मुनि जान थाल्यो भने चाहिँ फेरि पनि के लेभलमा क्यास म्यानेज जो जसले बेच्नु भएको छैन क्यास म्यानेज गर्दा चाहिँ बेटर देखिन्छ। के लेभलमा एउटा माइनर करेक्सन यो 2580 देखि 2600 को लेभलसम्म आएर चाहिँ फर्किने चान्सेस चाहिँ एकदमै धेरै छ। त्यही भएर त्यस्तो पेनिक भइहाल्नु पनि, आत्तिहाल्नु पर्ने अवस्था केही पनि छैन। र एकचोटि हामी इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्छौँ भने बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको 2590 को लेभल छ होइन। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हामी हेर्छौँ भने 2590 को लेभल छ। मिडल ब्यान्डसम्म एकचोटि आउने चान्सेस धेरै हुन्छ, जुन हामीले भनिहाल्यौँ 2580 देखि 2600 को लेभल, यही लेभलमा चाहिँ मिडल ब्यान्ड पनि छ। एकचोटि मिडल ब्यान्डलाई चाहिँ रिटेस्ट गर्न आउन सक्छ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हामी हेर्छौँ भने एमएसिडीमा पोजिटिभ के देखियो त आजलाई हेर्नु त, एमएसिडीमा आज पोजिटिभ के देख्यो भने एमएसिडीको हिस्टोग्राम बार चाहिँ घटिरहेको छ, तर एमएसिडीको लाइन र सिग्नल लाइन दुईवटा लाइन जुन यो निलो लाइन र पहेँलो लाइन छ जिरो लाइनभन्दा माथि गएको छ। यो भनेको के हो त एकदमै पोजिटिभ हाम्रो लागि। यो भनेको के हो त हाम्रो लागि एकदमै पोजिटिभ हो। यो जिरो लाइनभन्दा माथि जानु भनेको के हो त एकदमै पोजिटिभ हो। पक्कै पनि अब आउने दिनहरूमा बजारले चाहिँ एउटा राम्रो र्याली समात्ने चान्सेस चाहिँ एकदमै धेरै छ। एमएसिडी इन्डिकेटरले चाहिँ एकदमै पोजिटिभ सिग्नल चाहिँ दिइरहेको छ। त बोलिङ्गर ब्यान्डले पनि मिडल ब्यान्डलाई ब्रेकआउट गर्यो र त्यही मिडल ब्यान्डलाई चाहिँ एकचोटि रिटेस्ट गर्न चाहिँ आउने चान्सेस धेरै छ। त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था केही पनि देखिँदैन है त। र 1 आवरबाट हेर्छौँ भने 1 आवरबाट यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको छ अनि यो लेभलमा क्यारेक्टर चेन्ज गर्यो र हामी यसरी एउटा ट्रेन लाइन तानेर हेर्छौँ भने यहाँबाट यसरी एउटा ट्रेन लाइन तान्छौँ भने यो ट्रेन लाइनसम्म चाहिँ आउने चान्सेस एकदमै धेरै छ। यो ट्रेन लाइन भनेको त्यही हो जुन 2580 देखि 2600 को लेभल छ, यो लेभलसम्म चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। त्योभन्दा मुनि पक्कै पनि बजार नजाला, यो लेभलसम्म आएर चाहिँ माथि फर्किने चान्सेस धेरै छ। यो लेभलभन्दा माथि बस्नुजेलसम्म चाहिँ त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन है त। र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने र पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। र यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई मेसेज अथवा कलर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। र राइट टाइममा कसरी इन्ट्री गर्ने, यो लेभल बटनमा हामीले कसरी इन्ट्री गर्ने र राइट टाइममा कसरी एक्जिट गर्ने त्यो कुराहरूको पक्कै पनि तपाईँलाई बाइसेल गर्न एकदमै गाह्रो भएको छ, एकदमै आउँदैन भने चाहिँ पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँले मलाई मेसेज अथवा कलर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। र एकचोटि हामी फ्लोर सिट चेक गरौँ। आजको फ्लोर सिट चेक गर्दाखेरि के देखिन्छ? आजको हामी फ्लोर सिट चेक गर्दाखेरि के देखिन्छ एकचोटि हामी चेक गरौँ। आजको हामी फ्लोर सिट हेर्छौँ भने लगभग कुन कुन ब्रोकरले चाहिँ के कति बाई सेल गरेको रहेछ एकचोटि हामी चेक गरौँ है त। किन यो डाटा स्लो भयो, ठिकै छ। र हाम्रो फेसबुक पेजमा पनि फलो गर्नु भएको छैन भने सबैजनाले फलो गर्न सक्नुहुन्छ हाम्रो बिग बुललाई। हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको तलपट्टि हाम्रो यहाँनिर फेसबुक पेज छ र वाट्सएप लिङ्क छ, फ्री वाट्सएप लिङ्क छ। धेरैजना सरहरूले वाट्सएप लिङ्क कहाँनिर छ भनेर पनि सोधिरहनु भएको थियो। हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँ मोर अप्सनमा गएर तलपट्टि डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेज र फ्री वाट्सएप ग्रुप छ, यसमा जोइन गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र फेसबुक पेजमा पनि तपाईँले धेरै अपडेटहरू पाउनुहुनेछ होइन, मौद्रिक नीतिमा के कस्तो चेन्जेसहरू आयो होइन, त्यसपछि कुन सेक्टरमा कस्तो मुभ आइरहेको छ, कुन स्टकमा कस्तो मोमेन्टम आइरहेको छ, सबै वाचलिस्टहरूदेखि लिएर धेरै कुराहरूको अपडेटहरू तपाईँले यहाँनिर पाउनुहुनेछ। हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ है त। र आजको फ्लोर सिट हामी हेर्छौँ भने फ्लोर सिट आज देखाएन किन हो, नो डाटा भनेको चाहिँ ठिकै छ, यसमा केही प्रब्लम आएको जस्तो देखिन्छ। एक्चुअली हामी अब तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। गुरु सिक्लेस हेर्नुहोस् न, गुरु बाईको लागि कस्तो छ, कतिसम्म छ गुरु हेर्नुहोस् न, स्टप लस भन्नुभएको छ। सिक्लेस हेरौँ एकचोटि हामी, सिक्लेस हेर्दा के देखिन्छ?
सिक्लेस हामी हेर्छौँ भने अब एकदमै सप्लाई आइरहेको छ होइन, ठुल्ठुलो रेड क्यान्डलमा झरिरहेको छ। अब सिक्लेस यदि किन्न चाहनुहुन्छ भने चाहिँ यो बटम लेभल छ, यो लेभल छ एकदमै बटम होइन, लगभग 600को लेभल 610तिरको लेभलतिर आयो भने चाहिँ वाच गर्न सक्नुहुन्छ है त। एनएमआइसी र प्योरको एनालाइसिस गरिदिनुहोस् न, अनि सेलिङ जोन कति होला भन्नुभएको छ। एनएमआइसी र प्योर हेरौँ एकचोटि हामी। एनएमआइसी हामी हेर्छौँ भने एकचोटि एनएमआइसी चाहिँ यो लेभललाई चाहिँ रिटेस्ट गर्न आउन सक्छ। यो लेभल भनेको तपाईँको 1200को लेभल छ, 1200को लेभलतिर आयो भने चाहिँ 1200देखि 1220को लेभलतिर आयो भने चाहिँ बाइङ अपर्च्युनिटी रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्योर भन्नुभएको छ, प्योर हेरौँ एकचोटि हामी। प्योर हामी हेर्छौँ भने प्योर ठिकै नै देखिरहेको छ। यदि प्योर यो लेभललाई एकचोटि रिटेस्ट गर्न आयो भने चाहिँ एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। यो लेभल चाहिँ वाच गर्नु होला, 830को लेभलतिर आयो भने चाहिँ एउटा बेस्ट बाइङ अपर्च्युनिटी रूपमा चाहिँ लिन सक्नुहुन्छ। यदि एमएचसिएलको डिटेल्स एनालाइसिस प्लिज भन्नुभएको छ, इन्ट्री पोइन्ट एन्ड सेलिङ भन्नुभएको छ। एमएचसिएल हेरौँ एकचोटि हामी। एमएससिएल हामी हेर्छौँ भने एमएससिएल एउटा एकदमै राम्रो एरियामा आएको रहेछ होइन, यो लेभल एकदमै राम्रो डिमान्ड जोन रहेछ, यो लेभलमा तपाईँले वाच गर्न सक्नुहुन्छ। लगभग त्यही हो, 390को लेभलतिर आयो भने चाहिँ पार्सल इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। हिमस्टार सर भन्नुभएको छ, हिमस्टार हेरौँ एकचोटि हामी। हिमस्टार हेर्छौँ भने हिमस्टारमा एकदमै राम्रो मुभ आइरहेको छ। अब जबसम्म यो लो भत्काउँदैन तबसम्म चाहिँ होल्ड गर्नु होला। जबसम्म यो लोभन्दा माथि बस्छ, यो लो भनेको लगभग 840को लेभल छ, 45को लेभल छ, जबसम्म योभन्दा माथि बस्छ तबसम्म चाहिँ हात्तिनु भएन है त। तामुर एन्ड अप्पर हेवा भन्नुभएको छ, तामुरको अब लकिङ खुल्दैछ, तामुर हामी हेरौँ होइन, तिन महिना होला, तर पक्कै पनि एउटा राइज आउन सक्छ होइन, एउटै रेन्जमा खेलिरहेको छ, एउटा मुभ चाहिँ आउन सक्छ र यो लेभलसम्म चाहिँ एकचोटि तपाईँले टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ। यो लेभल भनेको लगभग तपाईँले 520को लेभलसम्म चाहिँ एकचोटि टार्गेट सेट गर्न सक्नुहुन्छ है त। Good evening sir, ADBL आज 312मा 400 किता बाई भयो सर, सेल टार्गेट कति राख्ने होला भन्नुभएको छ। एडिबिएल 312 भन्नुभएको छ। एडिबिएल हेरौँ एकचोटि हामी। एडिबिएल भन्नुभएको छ, एडिबिएल 300मा आएको रहेछ होइन। एडिबिएल एकदम राम्रो जोनमा आएको छ, यो लेभल एकदम राम्रो जोन छ, तपाईँले पार्सली हेर्न सक्नुहुन्छ। 300देखि 295को लेभल छ, यो लेभलमा तपाईँले पार्सली चाहिँ हेर्न सक्नुहुन्छ है त। ओएचएलको टार्गेट भन्नुभएको छ, ओएचएल हेरौँ एकचोटि हामी। होटेलमा खासै मुभ चाहिँ आएको छैन होइन, जुन जेन्जीको आन्दोलनले होटेलहरू सबै जलाइयो होइन, त्यसले गर्दा मोमेन्टम चाहिँ आएको छैन। अब यो साइडवेज बसिरहेको छ, बिस्तारै एकुमुलेसन गरौँ न है। यो 700कै आसपासमा 680देखि 700को लेभलमा चाहिँ एकुमुलेसन गर्दा हुन्छ है। बन्दीपुर होल्ड कि सेल भन्नुभएको छ, बन्दीपुर आइपिओ हो, अब सेल गरिदिनु है। न्यू बाईको लागि अहिले कस्तो छ, कुन स्टक बाईको लागि ठिक होला भन्नुभएको छ। मैले एएचपिसी हेरिरहेको छु होइन, एएचपिसीमा एकदमै राम्रो फन्डामेन्टल छ, रिस्क एकदमै कम छ, एएचपिसीलाई वाच गर्दा बेटर देखिन्छ, एउटै रेन्जमा खेलिरहेको छ होइन, एकदम रिस्क कम छ भने, रिस्क कम भएको स्टक हेर्नुहुन्छ भने चाहिँ एएचपिसी हेर्न सक्नुहुन्छ। अप्पर हेवा 590को छ, होल्ड अर सेल भन्नुभएको छ। अप्पर हेवा हेरौँ एकचोटि हामी। अप्पर हेवा हामी हेर्छौँ भने अप्पर हेवाले चाहिँ यो लेभललाई ब्रेकआउट गर्न सकेन है, अस्ति रेजिस्टेन्स लेभलमा ठोकेर फर्केको छ। अब अप्पर हेवा छ भने चाहिँ तपाईँले होल्ड गर्नु होला, 580 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है त। सर एचएलआई बाई जोन भन्नुभएको छ, एचएलआई हामीले बिस्तारै लिएको छौँ म्याम है, हामीसँग पनि होल्डमै छ। एचएलआईलाई पार्सली हेर्न सक्नुहुन्छ, एग्रेसिभ बाई गर्नु भएन यो बेलामा, पार्सली चाहिँ हेर्न सक्नुहुन्छ होइन। अब फेरि एउटा रिटेस्ट गर्न आउँदैछ, तपाईँले एचएलआईलाई चाहिँ पार्सली हेर्न सक्नुहुन्छ है। एकेजेसिएल केबिएल जिबिआइएमको एनालाइसिस गरिदिनुहोस् न। एकेजेसिएल 193को भन्नुभएको छ। एकेजेसिएल त फन्डामेन्टल राम्रो छ है, एकेजेसिएललाई चाहिँ वाच गर्न सक्नुहुन्छ। योभन्दा राम्रो फन्डामेन्टल स्टकहरू माथि गइसक्यो होइन, योभन्दा नराम्रो फन्डामेन्टल भन्नाले योभन्दा नन फन्डामेन्टल स्टकहरू माथि गइसक्यो, तर यो राम्रो फन्डामेन्टल स्टक छ, यसलाई चाहिँ एउटै रेन्जमा खेलिरहेको छ। तपाईँले यही लेभलको 190कै आसपासमा तपाईँले पार्सली हेर्न सक्नुहुन्छ। अब यो ब्याङ्कहरूलाई चाहिँ अब तपाईँले सर्ट टर्म भन्दा पनि मिड टर्म लङ टर्मको लागि चाहिँ होल्ड गर्नु होला है। एचएचएल भन्नुभएको छ, एचएचएल हेरौँ एकचोटि हामी। एचएचएल हामी हेर्छौँ भने एचएचएल पनि एकदमै साइड जोनमा छ, एउटा र्याली आउन सक्छ, एउटा मुभ आउन सक्छ, एकदमै बटममै छ है। 320 भन्दा माथि बस्नुजेलसम्म चाहिँ हात्तिनु भएन है। बिएचसिएल हेरिदिनुहोस् न भन्नुभएको छ, बिएचसिएल हेरौँ एकचोटि हामी। बिएचसिएल हामी हेर्छौँ भने बिएचसिएलमा के देखिरहेको छ, बिएचसिएल पनि अब यही रेजिस्टेन्स लेभलमा रियाक्ट गरिरहेको छ होइन। यो लेभल एउटा रेजिस्टेन्स लेभल छ, यही लेभलमा गएर चाहिँ अड्किरहेको छ होइन, यो लेभलमा गएर अड्किरहेको छ। अब हेरौँ यो लेभललाई ब्रेकआउट गर्छ गर्दैन, यो लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ एउटा राम्रो र्याली चाहिँ आउँछ है। लगभग 500को लेभललाई ब्रेकआउट गऱ्यो भने एकदम राम्रो र्याली आउनेछ, होइन भने चाहिँ एकचोटि यो लेभलसम्म चाहिँ आउन सक्छ। 460को लेभलतिर आयो भने चाहिँ वाच गर्नु होला है त। समता भन्नुभएको छ, समता त अस्ति राम्रो बढेको थियो, प्रफिट बुक गर्नुभएको भए एकदम राम्रो हुन्थ्यो है। समता अहिले पनि बटममै छ, बिस्तारै वाच गर्नु होला बाइकको लागि होइन। यो लेभल लगभग त्यही हो, 820 भन्दा मुनि जान थाल्यो भने पार्सली चाहिँ हेर्न सक्नुहुन्छ है त।
ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र फेरि पनि म के भन्न चाहन्छु भने मौद्रिक नीति पक्कै पनि यसपालि त्यस्तो नराम्रो केही पनि आएको छैन, त्यो नै हाम्रो लागि एकदमै पोजिटिभ कुरो हो। र केही चेन्जेसहरू चाहिँ आएको छ होइन, त्यस्तो विस्तृत रूपमा चाहिँ मैले हेरेको छैन, त्यस कारणले गर्दा केही अलिअलि चेन्जेसहरू चाहिँ आएको छ। र त्यसले यदि आज मौद्रिक नीतिमा राम्रै चेन्जेसहरू आएको भए एकदमै नेगेटिभ हुन सक्थ्यो बजार, तर त्यो हुन सकेन, -4 अङ्कको चाहिँ गिरावट आएको छ। र टेक्निकली हामी हेर्छौँ भने एकचोटि बजार यो लेभलसम्म आउन सक्छ, 2580 देखि 2600को लेभलसम्म आउन सक्छ। यो लेभलमा आएर चाहिँ यदि बजारमा एउटा राम्रो मोमेन्टम आउन थाल्यो, राम्रो क्यान्डलहरू फर्मेसन गर्न थाल्यो भने चाहिँ हाम्रो एग्रेसिभ बाई हुनेछ, होइन भने हामी वाच गर्नेछौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसारले हामीले बाई सेलको डिसिजन लिनेछौँ। ठिकै छ, हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र आज एउटा स्प्रिङ टप एउटा डोजी क्यान्डल फर्मेसन गरेको छ र यदि भोलिको बजारले यो डोजीको लोलाई क्लोजिङ गर्यो भने चाहिँ 2580सम्म चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ र त्यो लेभलमा आएर चाहिँ फेरि एउटा राम्रो बाउन्स ब्याक हुने चान्सेस धेरै छ। र हेरौँ आउने दिनहरूमा बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसारले हामीले बाई सेलको डिसिजन लिने हो। बजारले जस्तो रियाक्ट गर्छ हामीले त्यही अनुसारले प्लान गर्नुपर्ने हुन्छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते एभ्रिवान।